उम्मेद्वारहरू के गर्नु भएको छ, के काम गर्नु भएको छ भरतपुरको, त्यो त उहाँहरूले भन्ने हो, मैले भन्ने कुरा होइन। भरतपुरवासीको निम्ति अहिले खडा भएका उम्मेद्वारहरूले के के गर्नु भएको छ उहाँहरूसँगै सोध्नु होला। अब हामीले के गर्छौँ? भरतपुरमा हामी जितेपछि जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा खानेपानी। 29 वार्डमा स्वच्छ खानेपानीको व्यवस्था हामीले हाम्रो कार्यकालभित्र पुरा गर्नेछौँ, नम्बर 1। नम्बर 2, हामीले 29 वार्डमा 12 महिना 24 घण्टा नियमित गाडी चल्ने बाटोको व्यवस्थापन गर्ने हाम्रो दोस्रो उच्च प्राथमिकताको कुरा। तेस्रो हाम्रो के छ भने अहिले महानगरपालिका भनिया छ, सहर बढ्दै गएको छ, खुला ठाउँ छैन, बच्चा बच्चीहरूलाई घुमाउने ठाउँ छैन, बुढाबुढीहरू बिसाउने ठाउँ छैन। आफ्नो कोठामा बस्यो भने गर्मीले तापिन्छ, बाहिर जाने कुनै ठाउँ छैन। यस्तो स्थितिमा हामीलाई पार्कको खाँचो रहेको छ। कम्तीमा पनि 29 वार्डमा एउटा एउटा पार्क हामीले बनाउनै पर्नेछ यो 5 वर्षको बिचमा। अरू धेरै फोहोर मैलाको व्यवस्थापन गर्नु छ, फोहोर मैलाको व्यवस्थापन गर्नु छ। यसलाई कुहिने र नकुहिने गरी छुट्याइनेछ। त्योभन्दा पनि बडो महत्त्वपूर्ण कुरा हाम्रा नागरिकहरूको आइडी, प्रत्येक नागरिकको अनलाइन आइडी हामीले सिर्जना गर्नेछौँ। त्यो अनलाइन आइडीबाट उनीहरूका सबै इन्फर्मेसनहरू नगरवासीसँग हामीसँग हुनेछ। अनि त्यसलाई ब्लकिङ, वार्डहरूलाई ब्लकिङ गर्नेछ, घरहरूलाई। अहिले तपाईँलाई कुनै काठमाडौँको मान्छे आयो, काठमाडौँको मान्छे आएर गौरीगञ्जमा हरिप्रसाद देवकोटाको घर कहाँ हो भन्यो भने कसले भन्ने, कसले बताइदिने, को हो को हरिप्रसाद देवकोटा? अब हामीले त्यो समस्यालाई समाधान गर्न ब्लकिङ गरिसकेपछि हरेक घरलाई घर नम्बर प्रदान गर्नेछ। त्यो घर अनलाइनमा जोडिसकेपछि ठ्याक्क नारायणघाटमा उठ्ने बित्तिकै नेभिगेसनमा जोडिनेछ। मोटरको नेभिगेसन भित्र जोडिएपछि उसले दायाँ जा, बायाँ जा, यता जा, यति किलोमिटर पर छ, अब त यति मिनेटभित्र त्यो घरमा पुग्छस् भनेर मान्छेलाई सोध्नै पर्दैन, त्यो नेभिगेटरले बताइदिन्छ र हाम्रो घरमा टुप्लुक्क आएर गाडी रोकिन्छ। हामीले बनाउने कुरा भनेको यो खालि विदेशका कुरामा भएका कुरा हुन्। प्रविधिसँग जोड्ने हो भने हामी कहाँ पनि टाढा छैन। हामीले हाम्रो क्षेत्रमा अनलाइन डिजिटलाइजेसन गर्नेछौँ, ब्लकिङ गर्नेछौँ र नगरका विकासका क्षेत्रमा नयाँ कुरालाई अगाडि बढाउनेछन्। अरू धेरै योजना छ। पहिलो कुरा हाम्रो नगरलाई समृद्ध आम्दानी युक्त बनाउनेछ। हामीले हाइड्रो पावर आफ्नै खालको बनाउन सक्नेछौँ। कपिलासबाट छेडेर सुरुङ बनाएर ल्याउँदाखेरि 125 मेगावाटको बिजुली निकाल्न सकिने रहेछ। त्यो बिजुलीको मालिक त्यो सेयर जनता सबैलाई सेयरमा राख्नेछ। जनता स्वयं त्यसको मालिक हुनुहुनेछ र यसबाट बिजुली बेचेर हाम्रा विकास निर्माणका कामहरूलाई अगाडि बढाउनेछौँ। अरू धेरै योजना छ, म यतापट्टि जान्न अहिले। अब यी सबै घोषणा पत्रमा उल्लेख छ, तर अब यो चुनावमा सुकुम्बासीहरूको समस्या छ। सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई हामीले हाम्रो प्लान के छ भने हाम्रो पवित्र सम्पत्ति, जसरी चाइनामा वाङ्गो नदीलाई हिजो के भनिँदो रहेछ भने सरो अफ the China, चाइनाको दुःख भनेको वाङ्गो नदी रे हिजो, तर आज चाइनाको वाङ्गो नदी दुःख होइन वरदानमा फेरिएको छ, वरदान। त्यस्तै गरी हिजो हाम्रो नारायणी नदी हाम्रो घर बगायो, खेत बगायो, बाली बगायो, सबै कुरा मान्छेहरूको मृत्यु बनायो। तर हामीले व्यवस्थित बसोबास र बाँध बाँध्नेछौँ नारायणीमा, माथिदेखि तलसम्म र हजारौं हेक्टर जमिन हामीले उभार गर्नेछौँ। त्यो जमिनभित्र एकापट्टि वाणिज्य केन्द्रहरू निर्माण गर्नेछौँ भने अर्कोतर्फ चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थित लोकस्टिङ हाउसिङका हिसाबले उनीहरूलाई राख्ने बासको व्यवस्था पनि गर्छ र सुकुम्बासीहरूको समस्या हामीले समाधान गर्नेछौँ। अरू धेरै योजनाहरू छन्, तर यसको लागि चुनाव जित्नुपर्छ। अहिले नजितिकन त काम छैन नि, चुनाव जित्नुपर्छ र चुनाव अब हामी जित्ने स्थितिमै छौँ। हामीसँग चुनावमा खास गरी माओवादी साथीहरू अलिअलि डराउनु भएछ र काङ्ग्रेससँग, काङ्ग्रेस पनि के भन्नु, यहाँ जिल्लाको काङ्ग्रेसको होइन जस्तो लाग्छ। शेरबहादुरजीसँग र प्रचण्ड बीचमा एउटा समझदारी बनेछ। त्यो समझदारी के भएछ? समझदारी के भएछ भने आउँदो जेठ 7 गते शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, प्रचण्डले कुर्सी छोड्ने, अनि त्यो कुर्सी छोडिदिए बापत प्रचण्डकी छोरी रेणु दाहाल यहाँ उठ्नु भएको छ। चितवनमा काङ्ग्रेसले रेणु दाहाललाई भोट हाल्ने, काङ्ग्रेसको उम्मेद्वार दिनेश कोइरालाको उम्मेदवारी फिर्ता लिने, यो पो सम्झौता भएछ। कसको लागि? आफ्नो पुत्रीको लागि, आफ्नो छोरीको लागि। अब काङ्ग्रेसका साथीहरूले बिचरा दिनेश कोइराला मेरो राम्रो साथी, योग्य साथी नै थियो, जेसिसमा काम गर्नुहुन्थ्यो उहाँ, अरू युवा पनि हुनुहुन्थ्यो, उहाँसँग चुनाव लडौँला भन्ने मलाई लागेको थियो, प्रतिस्पर्धा पनि उहीसँग हुन्छ भन्ने सोचेका थिए। तर के गर्नु, म ताक्छु मुडो, बञ्चरो ताक्छ गुडो। काङ्ग्रेसकै शेरबहादुरजीले खोसिदिनु भयो उहाँको उम्मेदवारी। अब उहाँको उम्मेदवारी खोसिएपछि तलका काङ्ग्रेस साथीहरूलाई बडो विचित्र दुःख परेको छ, चिन्तित हुनुहुन्छ। जिन्दगीमा बरु हामीले एमाले र माओवादीले कम्युनिस्ट भएको नाताले पटक पटक भोट साटेका छौँ, कहिले सूर्यमा पनि हालेका छौँ, कहिले हँसिया हथौडामा पनि हालेका छौँ। तर बिचरा काङ्ग्रेसको साथीहरूले हँसिया हथौडामा हालेको जिन्दगी अहिलेसम्म छैन। यसपटक के गरी हँसिया हथौडामा हाल्ने? उहाँहरूको मन मानिया छैन, मन मानिया छैन, भित्र पीडा भएको छ, छटपटी भएको छ। त्यो छटपटीका हिसाबले मैले काङ्ग्रेसका साथीहरूलाई भन्छु, अब नेतृत्वले गल्ती गर्नुभयो, उहाँहरूको कुरा छोडिदिनुहोस्। तपाईँहरू त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि लाग्नुभयो हो नि। यो देवी गेवाली पनि तपाईँहरू सँगसँगै आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा लागेका छ। 36 सालको विद्यार्थी आन्दोलनमा, 46 सालको आन्दोलनमा, ए राजाको कुपछि, ज्ञानेन्द्रको कुपछि 65-63 को आन्दोलनमा तपाईँहरूको चार तारे झन्डा अनि हाम्रो सूर्य अङ्कित झन्डा लिएर नारायणघाटको पुल चोक, लायन्स चोक, भरतपुर सँगसँगै हिँडेका छौँ, सँगै टाउको फुटाएका छौँ, पुलिसको लाठी खाएको छौँ, अनि तपाईँहरूसँगै मिलेर जेल गएका छौँ। केदार कोइराला, रामचन्द्र कोइराला अनि अरू धेरै काङ्ग्रेसी साथीहरूसँग रामकृष्ण घिमिरे, सावित्री बोगटी लगायत जस्ता साथीहरूसँग सँगै जेल बसेका छौँ राजाको निरङ्कुशताको विरुद्धबाट। यस मानेमा निरङ्कुशता विरोधी आन्दोलनमा तपाईँ हाम्रो सहकार्य छ। अब के गर्नुहुन्छ त? तपाईँकै नेताले उम्मेदवारी खोजिदिए पनि तपाईँको चराइरहेको घाउमा मलमपट्टि लगाउन यो देवी गेवाली आएको छ र तयार छ। आउनु साथीहरू, म तपाईँहरूको विश्वासलाई धोका दिन्न, तपाईँहरूको भावनालाई मैले कदर गर्छु। हिजो भरतपुर नगरपालिकामा पनि 6वटा वार्ड अध्यक्ष काङ्ग्रेस हुनुहुन्थ्यो अनि 8वटा एमाले थियौँ। तपाईँहरू 6वटा वार्ड अध्यक्ष सहित एक दिन पनि कुनै फरक मात्रै थिएन। तपाईँहरूलाई साथसाथै लिएर काम गरे।
हिजोको त्यो अनुभव छ। भोलि पनि म यदि मेयरमा आएँ भने मैले तपाईहरूको प्रतिनिधि दिनेश कोइरालालाई काखमा लिएर काम गर्नेछु, साथमा लिएर काम गर्नेछु, तपाईहरूकै साथमा लिएर मैले काम गर्नेछु। आन्दोलनको हिसाबले, चरित्रको हिसाबले, सङ्घर्षको हिसाबले म तपाईहरूसँग सँगसँगै छु। यो चितवनको भूमिमा विगत 40 वर्ष मैले रगत पसिना बगाएको छु। मेरो व्यक्तिगत कुनै स्वार्थ छैन। मेरो पहिला सपना थियो डाक्टर बन्ने, तर मलाई एउटा भनाइले छोयो, लुसुनले पहिला राजनीति ठिक भएन भने व्यक्तिगत डाक्टर बनेर केही हुँदो रहेनछ। पहिला राजनीति ठिक गर्नु पर्यो, देशको रोगको उपचार गर्नु पर्यो। देशको रोग उपचार भएपछि मात्रै मान्छेको उपचार हुँदो रहेछ। त्यसैले पढाइ छोडेर राजनीति, देशको रोगको उपचार गर्न राजनीतिमा लागि। 13, 14, 15 वर्षको उमेरमा हामीले पढाइ छोड्यौं, घर छोड्यौं, सम्पूर्ण व्यक्तिगत जीवनका स्वार्थहरू छोडेर यही राजनीतिक यात्रामा लागेको छु। अहिले 40 वर्ष पुगिसकेको छ। यो देवी गेवाली कुनै कसै बाउको कमाइमा, बाउको वीरतामा राजनीति गर्न चाहँदैन र गर्दैन। यो कसैले हुकिङ गरेर तानेर ल्याएको नेता नेतृत्व होइन र होइन गर्दैन। म त तपाईँ जनताको विश्वासमा, पार्टी नेतृत्वको विश्वास, पार्टीको नीति र कार्यक्रमको आधारमा र साँचो रूपले समृद्धि बनाउने, एउटा देशलाई समृद्ध बनाउने सपनामा